फाइनली है we are found the Nepali restaurant है। हामीले चाहिँ है बल्ल तल्ल चाहिँ नेपाली रेस्टुरेन्ट भेटायौँ। पछि देख्न सक्नुहुन्छ केटीहरू छ, लहरीहरू हाँस्दै हाँस्दै गइरहेको केटी र देखेको हुन्छ नेपालमा भएको भए के छ मैया, ओ मैया के छ भन्दै हिँड्थे। अब जम्मा 1400-1500 मात्र सब्सक्राइबर छ, यसो बढाउन पर्यो है,
बढाउन पर्यो, मिलियनमा पुर्याउनु पर्यो, अनि पार्टी हुन्छ केटा।
मिलियनमा पुऱ्याउन पर्यो, पार्टी हुन्छ। चारजना चाहिँ यस्तो मान्छेहरू पऱ्यौँ कि जो चाहिँ हामी साउदी आएर यो बथा भन्ने ठाउँमा चाहिँ नआएको दाईहरू पर्नुभयो अगाडिको। अब हामी दुइटा त नयाँ है। So hello my YouTube fam, I hope सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ हजुरहरूमा चाहिँ आफ्टर लङ टाइम पछि भनौँ न, झन्डै चाहिँ अब 2-3 महिना या 3-4 महिनापछि है भ्लग लिएर आइसक्यो। त्यो साउदी आएको पनि 1-1.5 महिनामा पनि धेरै भइसक्यो। साउदी रियाद बथा सिटीमा चाहिँ हामी घुम्न जान आँटेको। अनि हामी चाहिँ आज टन्नै छौँ है घुम्न जाने चाहिँ। हाम्रो चाहिँ चट्टोले है दाईहरू चाहिँ अगाडि हिँडिरहनु भएको छ। अनि आज म चाहिँ यसो साउदी आएको एकदम 1.5-2 महिनापछि चाहिँ है अब एकदम फ्री भएर चाहिँ आज हिँड्न पाएको छु। हामी चाहिँ अहिले यत्न रोडनिर आइसक्यौँ। अनि यहाँ चाहिँ हामीले चाहिँ एकदम ट्याक्सी वेट गरिरहेको छौँ। अनि हाम्रो चाहिँ केटाहरू टोटल सबै नेपालीहरू, यता चाहिँ हाम्रो निखिल उप्रेती दाई, अरू चाहिँ हामी यतै छौँ। के छ दाई, आज हामी कहाँ आज चाहिँ अनि कुन ठाउँ भन्नु न, रियादको सिटी बाथा।
ठिक छ भाइ, के छ? बात्ता, हामी बात्ता जाँदैछौँ आज। धेरै रियादको सिटी बात्ता हो भाइ।
हो हामी घुम्न जान आँटेको होइन।
अनि हामी फर्केर आउने हो, सबै सामान लिएर
सामान ल्याएर होइन। हाम्रो चाहिँ यता हुन्छ मोटो दाई, हाम्रो चाहिँ रुममेट दाई यता आउनु न भण्डारी दाई यतातिर। एक हामी चाहिँ
हो यता ठुलो दाइ।
मेरो भ्लगमा फर्स्ट टाइम हो फेरि दाईहरू सबै। हामी चाहिँ अब त्यही हो, अब म चाहिँ जान्छु है। फर्स्ट टाइम चाहिँ हामी चाहिँ के भन्छ साउदीको रियाद बथा सिटीमा चाहिँ हामी घुम्न जान आँटेको। अब के कस्तो छ त्यहाँको चाहिँ माहौल सर म देखाइदिन्छु। अब साउदीवालाहरूको चाहिँ भिडियो गर्न पाइन्न अरे, फेरि मलाई अब च्यापचुपा छोपेर फेरि पुलिस चौकी होइन लैहाल्छ होइन, लैहाल्छ। त्यही भएर जे होस् हामी के कस्तो गर्छौँ त्यहाँको चाहिँ
जो जति सकिन्छ हामी गर्छौँ।
अरू अरू अरू
सब्सक्राइब, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु पर्यो भन्ने।
त्यही हो, दाइले भनिहाल्नु भयो, त्यही हो। अब जम्मा 1400-1500 मात्र सब्सक्राइबर छ, यसो बढाउन पर्यो है,
त्यही हो, बढाउन पर्यो, मिलियनमा पुर्याउनु पर्यो, अनि पार्टी हुन्छ केटा।
मिलियनमा पुऱ्याउन पर्यो, पार्टी हुन्छ, कहिलेकाहीँ मात्र आउँछ भ्लग। हामीले चाहिँ जानलाई ट्याक्सी खोजिरहेको, अनि त्यता चाहिँ हाम्रो बार्गेनिङ चलिरह। अनि यहाँ पनि एउटा ट्याक्सी आएर उभिरह। अनि दाइहरू चाहिँ त्यो बार्गेनिङ गरिरहनु भएको छ, किनकि यहाँ सस्तो मस्तोमा पनि जान पाइन्छ नि त। अनि त्यही भएर है ल त्यताको केटाहरू चाहिँ अब त्यो ट्याक्सीमा जान्छ होला। अनि हामी चाहिँ अब अलग, हामी चाहिँ टोटली तिनवटा चाहिँ हामीले ट्याक्सी बुकिङ हान्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ 12-13 जना छौँ नि त। अनि एउटामा चाहिँ 4-5 जनाभन्दा धेरै अट्दैन। अनि त्यही भएर चाहिँ हामीले तिनवटा चाहिँ ट्याक्सी बुक हान्नुपर्ने हुन्छ है। हामी चाहिँ ट्याक्सीमा पनि बसिसक्यौँ। अनि हामी चाहिँ सर जाँदै पनि चाहिँ हामी त नर्मल चारजना दाइहरू, अनि यता चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ है। अरू चाहिँ गइसक्यो, किनकि हामी अलिक धेरैजना भएको भएर चाहिँ अलग अलग ट्याक्सीहरूमा गयौँ। हामी चाहिँ ट्याक्सीदेखि झऱ्यौँ, झरेर चाहिँ हामीले चाहिँ हिँड्न पर्ने हो। हामी चारजना चाहिँ यस्तो मान्छेहरू पऱ्यौँ कि जो चाहिँ हामी साउदी आएर यो बथा भन्ने ठाउँमा चाहिँ नआएको दाईहरू पर्नुभयो अगाडिको। अब हामी दुइटा त नयाँ है। अनि यहाँको चाहिँ बाटोहरू यस्तो छ है। जस यहाँ आएर चाहिँ जस केटीहरू देख्यो झन्डै नेपाली नेपाली जस्तो छ, तर उनीहरू चाहिँ फिलिपिन्सहरू हो अरे। अघि आएको केटाहरू चाहिँ कहाँ गयो थाहा नै छैन। डर चाहिँ मलाई लागिरहेको छ, किनकि साउदीमा चाहिँ कसैको अनुमति बिना कसैको चाहिँ भिडियो गर्न पाइँदैन है। अनि त्यही भएर डर चाहिँ मलाई लागिरहेको छ। ल हामी चाहिँ बथाको चाहिँ ठ्याक्क सिटीमा आएछौँ। अनि यहाँ चाहिँ जस रङ्गी बिरङ्गीहरू छ है, किनकि यस्तो छ है माहौल ठ्याक्क है। पछाडितिर यस्तो एकदम भिल्ला है। मैले त अब नेपाली दिदीहरू जस्तो पनि देखाएको छु। अब के भने भिडियो गर्न मिलेन, फेरि छोपेर मलाई चाहिँ एकदम लगिहाल्छ होइन। ए हाम्रो दाईहरू यता हुनुहुन्छ, ट्याक्क रमाइलो छ होइन दाई?
एकदम रमाइलो, झक्कास गर्छ, झक्कास दामी छ, दामी।
छ नि त अनि अब धेरै पछि रङ्गी बिरङ्गी देख्न पाइयो अनि रमाइलो त लागिहाल्छ। धेरै पछि चाहिँ हामीले जस रङ्गी बिरङ्गी भनौँ न यताउति देख्यो। नवीन दाई किन हो केही नबोल्ने, सोच्नु भएको? ल हो यहाँदेखि वहाँसम्म यस्तो पुरा जाम छ है गाडी चाहिँ।
फिलिपिन मार्केटमा चाहिँ हामी रहेछौँ। अनि त्यही भएर चाहिँ सबै अनि फिलिपिन चाहिँ हाम्रो नेपालीहरू जस्तो पनि देखिन्छ नि त। अनि त्यही भएर हामी चाहिँ अब एकछिनपछि जान्छौँ। हामी चाहिँ त्यो नेपाली रेस्टुरेन्ट छ अरे त्यहाँ, अनि नेपाली रेस्टुरेन्ट प्लस नेपाली मार्केटमा पनि हामी चाहिँ जान्छौँ एकछिनपछि। अहिले चाहिँ त्यहाँ केटाहरू नै आएन, अनि केटाहरू नआएपछि हामी जस केटाहरूलाई चाहिँ वेट गरिरहेको है। प्राइम मार्केटभित्र आइसक्यौँ, तर मार्केटमा चाहिँ जस यस्तो छ, पछाडि चाहिँ देख्न सक्नुहुन्छ रङ्गी बिरङ्गी छ धेरै है।
आइयो है,
हजुर दाइ, बजार मार्केट पनि आइयो, तर धेरै हल्ला भइरह।
पनि आइयो।
आमामा, बल्ल रङ्गी बिरङ्गी नेपालमा चाहिँ काठमाडौँ बसेर यसो काठमाडौँको बजारमा घुमे जस्तो फिल भइरह मलाई। अहिले चाहिँ म आफूले आफूलाई हेर्न लागिरहेको छु, किनकि मदेखि अगाडि चाहिँ ऐना छ है। देख्न सक्नुहुन्छ यस्तो छु है म चाहिँ, यस्तो है ठ्याक्क जे होस् हिँड्न पर्यो। अब हामी चाहिँ आफ्नै मार्केट नेपाली मार्केटमा जान लाग्यो, प्लस नेपाली रेस्टुरेन्ट छ अरे त्यहाँ, अनि नेपाली रेस्टुरेन्ट जान लाग्यो। यो फिलिपिन मार्केटमा चाहिँ त्यो डर लाग्यो कि धेरै अरबिकहरू पनि थियो, अनि फिलिपिन हो कि फिलिपिन्सहरू पनि थिए अघि। अनि प्लस हाम्रो चाहिँ केटाहरू पनि आएन। फाइनली है we are found the Nepali restaurant है। हामीले चाहिँ है बल्ल तल्ल चाहिँ नेपाली रेस्टुरेन्ट भेटायौँ भनौँ, भेटा चाहिँ छैनौँ तर भेटायौँ भनौँ, किनकि त्यतादेखि चाहिँ नेपाली रेस्टुरेन्ट कहाँ छ भन्दा चाहिँ यहाँ त्यो पुल तरेर गएपछि अलिक तल गएपछि छ भन्थे। अनि अहिले चाहिँ हामी यो पुलमा छौँ, जस रोड क्रस गर्ने पुल, जस्तै बुटोलतिर कतै हुन्छ नि हाम्रो आकाशी पुल भन्छौँ नि, त्यस्तै पुलमा छौँ अहिले चाहिँ हामी है। अनि त्यही हो दाईहरू यता हुनुहुन्छ। अनि अगाडि चाहिँ बिल्डिङहरू यस्तो छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ रोडहरू भइहाल्यो स्ट्रेट पुरा है। नेपाली मार्केट होइन त यो? नेपाली मार्केट हो। हाम्रो दाइको चाहिँ एकदम पसल है है, यो के भन्छ वाचहरूको पसल प्लस है ए चक्लेटहरू सब है। अनि दाइले यसो भ्लग हानिदिउँ न त भित्रतिर भाइ भन्नुभयो। ए हो, जे जे मन लाग्छ त्यो उठाउनु, त्यसपछि प्राइस सोध्ने।
मजाले
ल ठिक छ दाइ। ल हामी चाहिँ अहिलेसम्म है झन्डै भनौँ न 8-10वटा चाहिँ यस्ता मार्केटहरू सिद्धाइसक्यौँ। हाम्रो दाइलाई चाहिँ एकदम जिम गर्ने दाइ के हो दाइ? ओ दाइ, दाइले चाहिँ यस्तो यो के हो या स्पिकिङ जस्तो छ।
ज्यान घटाउने रे, स्लिम बन्ने रे।
दाइ चाहिँ एकदम स्लिम बन्ने मोटो हुनुभयो अरे, अनि त्यही भएर चाहिँ यस्तो हेरेन न अरे फिलिपिन्सहरूले। अनि त्यही भएर चाहिँ फाइनली हाम्रो दाइले ज्यान स्लिम गर्नलाई किनिहाल्नु भयो यो। अलि आउनु न फेस किन्नु अलि। ल हाम्रो दाइले किनिहाल्नु भयो है यो। यसलाई चाहिँ 30 रुपियाँ भन्छ नेपाली, 5 तिया 15 होइन, भनेपछि 1800 भनौँ होइन। 1800 5 तिया 15 त्यो नेपाली 1800 त भयो के अरे?
1800 कहाँ हुन्छ?
त्यही भनौँ न।
3 तिया 9।
होइन होइन, ए हेर्न कहाँ ए हो 30 रुपियाँ गरेर नि 3 तिया 9 भनेपछि कति पऱ्यो? 1100-1200 चाहिँ।
उहाँ त यत्तिकै 1100-1200 नै हुन्छ।
1100-1200को चाहिँ किन्नुभयो। एकदम कहिलेकाहीँ हामीले नि गर्नुहुन्छ, त्यही भएर चाहिँ किन्नु किन्नु भनेर फोर्स गरेँ होइन। अब चाहिँ
हामीलाई पनि काम लाग्छ नि त कहिलेकाहीँ, त्यही भएर दाइलाई किन्न लगाएको कि
एकछिनपछि हाम्रो नवीन दाईले पनि त्यहाँ नेपाली रेस्टुरेन्ट छ सगरमाथा रेस्टुरेन्ट, अनि त्यहाँ गएर चाहिँ हाम्रो नवीन दाईले एकदम एउटा डान्स हान्नुहुन्छ है। त्यो पनि टिकटकमा सर हालिदिन्छु, हान्नुहुन्छ दाइले।
पक्का पनि।
दाइ चाहिँ बिल पे गर्नु गइरहनु भएको छ।
अरू दाइ केही लिने छ कि?
अब चाहिँ हामी दायाँ बायाँ नगरिकन सिधा सगरमाथा रेस्टुरेन्टमा मोमो खान चाउमिन खान जान्छौँ। पछाडि देख्न सक्नुहुन्छ केटीहरू रङ्गी बिरङ्गी छ अलिअलि होइन। महेन्द्रनगर के अरे हाम्रो दाइ अलिअलि रङ्गी बिरङ्गी त देख्नु भएको छ आज। हत्तेरिका साइलेरीमै म त ढले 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 ढले। यो त पुरा नेपाली मार्केट सिधै अब नेपाली के अरे सगरमाथा रेस्टुरेन्ट। हामी चाहिँ ठ्याक्क नेपाली रेस्टुरेन्ट छिरिसक्यौँ भन्नाले सगरमाथा रेस्टुरेन्ट होइन दाइ, हाम्रो दाइको साथमा ज्ञानेन्द्र दाइ है।
बाहिर बसिरहेको
ल है ल Sagarmatha restaurant in Saudi Arabia. यहाँ त सबै नेपालीहरू हुनुहुन्छ होला, यस्तो है। यता पनि नेपाली, यता पनि नेपाली। ठन्डी बहुत धेरै। रेस्टुरेन्टभित्र पनि आयौँ। अहिले आउन चाहिँ हामी वहाँदेखि 13 जना आएको, तर यहाँ चाहिँ हामी ओन्ली 5 जना मात्रै छौँ है। सुन्ता दाइ अनि यता चाहिँ हाम्रो नवीन दाइ सर। र अब चाहिँ हामीले मेनु हेर्छौँ। फाइनली हामी तिन चाहिँ मेनु आयो है। यो चाहिँ हाम्रो नेपालमा पाइने चिकन मोमो स्टिमलाई चाहिँ यहाँको 15 रुपियाँ भनेपछि नेपालको कति लेखेर चस्मा लगाएर देख्दैन क्या, 390 रुपियाँ है। अनि मोमोहरू भयो है हाम्रो चाहिँ नेपालको 550।
नेपालको 550।
अनि चाउमिनहरूदेखि लिएर खानादेखि सबै है। त्यही हो, महँगै है। हाम्रो चाहिँ डिसाइड चाहिँ अब है चिकन चाउमिन खाने चाहिँ प्लान भयो हाम्रो। दाइ चाहिँ यहाँ चाहिँ खानुभन्दा पहिला चाहिँ बिल पे गर्नुपर्ने रहेछ, किनकि खाएर लुसुक्क भाग्लान् भनेर है। अनि दाइ चाहिँ हाम्रो बिल पे गर्नु जानुभयो। ल फाइनली हाम्रो नास्ता पनि आयो है, चिकन चाउमिन। यो चाहिँ साउदी अरेबिया नेपालको चिकन चाउमिन दाइलाई र मलाई आएको छ। हाम्रो दाइहरू आयो।
हाम्रो योगेन्द्र दाईलाई नि आयो, अब दुईटालाई बाँकी छ, सायद हाम्रो नवीन दाईलाई अलि पछि दिन्छन् होला होइन दाई?
बाहिर पानी आइसक्यो, आउँदैन।
यो नेपालको आइटम भनौँ न, साउदी अरेबियामा चाहिँ एकदम नेपाली चाउमिन अब हामीले खानुपर्ने हुन्छ। यता चाहिँ हाम्रो टोमेटो ससहरू पनि छ है। दाइ ए खाइदिउँ न, कति बजी खानु लाग्यो यार। ओहो ल खै योगेन्द्र खाइदिउँ न लम्मै, ल ल ल यो नवीन दाइले यार गम्मे यार, ल खाऊँ न हाम्रो दाइ यार भनेर दाइ ल गम्मे, किन दुइटा खाने एउटैले खानु न यार, र गुम गुम पारिदिने हो। अब पालो मेरो।
केही मिठो छैन चाउमिन यार, खतम खतम हुन्छ।
मेरो छैन है। ल चाउमिन पनि खाएर सिद्धाइयो। बल्ल चाहिँ मलाई एकदम नेपाली भाइब्स आयो नि त है। प्लेट चाहिँ यता पुरा रित्तो छ। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ है। यहाँ चाहिँ हल्का फुल्का नेपाली भाइब्सहरू देखाउने चाहिँ है एकदम आर्टिस्ट भनौँ कि यसलाई के भनौँ है, यस्तो चित्रहरू रहेछ है। यता चाहिँ यो गाउँघरको घरहरू जस्तो भयो है। यता चाहिँ यो पहाड अनि उता पनि भइहाल्यो। यो चाहिँ हाम्रो टोटल कहाँ छ भन्दा चाहिँ सगरमाथा रेस्टुरेन्टमा छ है। यो चाहिँ यस्तो मिलाएर आउनु होला सगरमाथा रेस्टुरेन्टतिर है, किनकि नेपाली भएको आज चाहिँ धेरै नेपालीहरूसँग भेट भयो नि त, अनि त्यही भएर पनि नेपाली भाइब्स आएको जस्तो चाहिँ भएको, त्यस्तो एक्लो फिल चाहिँ भएको छैन, किनकि नेपालमै भएको जस्तो चाहिँ फिल भइरहेको छ नि त। हाम्रो चाहिँ एकदम ल कस्तो रे सोल्टी सुनाउनु नि त, अनि गीत सुनाउनु के पहिला यार। अब चाहिँ है साउदीको चाहिँ नाइट लाइफ सुरु भयो। अघिसम्म डे थियो, अब चाहिँ रात पनि लाग्यो। अब चाहिँ नाइट लाइफमा चाहिँ साउदी बथामा चाहिँ कस्तो हुन्छ म सर देखाउँछु है। हामी चाहिँ अघि नै आएको मार्केट पनि जान्छौँ, के भन्छ त्यो फिलिपिनो मार्केटमा पनि जान्छौँ हामी है। ल हामी चाहिँ अघि नैको मार्केटनिर आयौँ, तर यहाँ पनि अब बढी रङ्गी बिरङ्गीहरू छ। अब चाहिँ मैले चस्मा लगाएँ, मेरो पछि देख्न सक्नुहुन्छ केटीहरू छ गइरहेको उतातिर। अब अगाडिबाट चाहिँ भिडियो गर्न हुन्न कि, किनकि साउदी अरेबिया चाहिँ एकदम नीति नियमै कडा छ। मैले चाहिँ भिडियो बनाउँदा चाहिँ प्रत्येक भिडियोमै भनिरहेको हुन्छु है। यतातिर यस्तो चलिरह है, यो चाहिँ सुनहरू पाइने ठाउँ हो चाहिँ, ज्वेलरी सोप है यो चाहिँ है।
किन्न आउनुहुन्छ भने एउटा फ्रीमा सिक्री।
यता पनि है हाम्रो ज्वेलरीहरू। हाँस्दै हाँस्दै गइरहेको केटी र देखेर हुन्छ नेपालमा भएको भए के छ मैया, ओ मैया के छ भन्दै हिँड्थे।
मात्रै निल्ने काम छ।
अब के छ मैया भन्दै जिस्काउँथ्यो। अब यहाँ चाहिँ अब त्यस्तो हाम्रो दाइले चाहिँ अब अलिनमा ब्याङ्कबाट चाहिँ एकदम पैसा निकाल्न लाउनु भएको छ है। यो चाहिँ हाम्रो बाथामा रहेको चाहिँ के भन्छ यार फिलिपिनो मार्केटमा चाहिँ हामी अहिले आइरहेको छौँ है। अघि नै पनि हामी यहीँ आएको थियौँ, तर राम्रोसँग चाहिँ मैले भिडियो गरेको थिएन अघि नै है। मार्केट घुमेर पनि सिधै रात पनि पऱ्यो, अहिले चाहिँ 7 बजिसक्यो है। यहाँ हामी चाहिँ ठ्याक्कै ट्याक्सीमा है, ट्याक्सी आयो। अब ट्याक्सी कति आयो दाइ एउटाको?
ज्यादा हो बोल्नु।
यसले चाहिँ हामीलाई 50 रियल भन्यो, अनि त्यही भएर चाहिँ हामी गएनौँ। अघि नै चाहिँ हामी 30 रियलमा आएको है।